स्वर्ग काहीँ छ भने यही होला जस्तो लाग्छ। कुन कुन हिमाल हो तपाईहरु थाहा पाउनेले कमेन्ट गरेर बताइदिनु होला। देखाउँछु भनेर यो हलेसी बजार भनौँ न, हलेसी बजार हो। र यो पर ढिँडो कोदोको बनाउनु हुन्छ कि फापरको?
मिक्समा छ भाइ।
ठिक ठिक। लु आहा साथीहरू, ल है, अब चाहिँ म मेरो जन्म स्थल पुग्न लागेँ होइन। यो चाहिँ यति रमाइलो छ होइन। यो चाहिँ खासमा पैसा तिरेर हेर्न पाइने ठाउँ चाहिँ होइन। यो जति देख्नु भएको छ यसको अगाडि पैसाको कुनै पनि भ्यालु हुँदैन, कुनै पनि मतलब हुँदैन। यहाँ नजिकै हिमाल पनि देखिरहेछ, हेर्नुहोस् त टक्कसँगले। कुन कुन हिमाल हो तपाईहरु थाहा पाउनेले कमेन्ट गरेर बताइदिनु होला होइन। म चाहिँ यो दसैँ तिहारको उपलक्ष्यमा भनौँ न, दसैँ तिहार आउँदैछ नजिकै, त्यसको लागि म चाहिँ जाँदैछु जन्मथलोतिर। यहाँ टक्कसँगले हेर्नुहोस् त, यो स्वर्ग काहीँ छ भने यही होला जस्तो लाग्छ होइन। तर बाँचिन्जेल राम्रो काम गर्नु पर्यो नि त होइन। अनि यस्तो ठाउँमा बस्न पाइन्छ होला जस्तो लाग्छ मरेपछि, राम्रो काम गर्नेहरूलाई। तर यति बेला केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेहरू चाहिँ यस्तो ठाउँमा बस्न पाउँदैन मरेपछि। उनीहरूलाई लगेर तातो पानीमा तातो तेलमा ज्वाइँ ज्वाइँ खनाउँछन् होला। तर तपाईँ हामी चाहिँ अहिलेसम्म चाहिँ मरेको खण्डमा यस्तै ठाउँतिर चाहिँ बसोबास हुन्छ होला जस्तो लाग्छ साथीहरू। प्रकृतिले अनुपम हाम्रो देश नेपाल। यति बेला यो चाहिँ अब हलेसी आउन लाग्यो, नजिकै छ। मेरो घर चाहिँ ट्याक्कैसँगले यो देखिएको डाँडो, यो डाँडो छ, यो बिचको सेन्टरको यसको मुनि पर्छ। अब 3-4 घन्टामा पुगिन्छ होइन। यो चाहिँ एकदमै भुल्नु हुँदैन तपाईँहरूले पनि है। यो ठाउँ आउनको लागि टाढो छैन। खोटाङ जिल्ला दिक्तेल बजार भने जस्तै आउँदाखेरि चाहिँ देखिने हो यो चाहिँ। ल मन परे सेयर गर्नुहोला तपाईँहरू पनि। ल हेर्नुहोस् त, यो पोका पोका परेर यतापट्टिको गाउँ फेरि कति रमाइलो। अनि रुखै रुखको भित्र घरै घर, बाटोहरू तल कहाँ लगेको हो यो, पुरै सानो सानो घरहरू। ल अब चाहिँ ठ्याक्कै यो चाहिँ हलेसी चोक हो यो होइन। यो चाहिँ हलेसी चोक हो। हलेसीको अब तीर्थस्थल चाहिँ धाम चाहिँ तल पर्छ, यहाँ तल पर्छ। अब म चाहिँ त्यो धाम चाहिँ जान्न। यति बेला 8:30 भएको छ, खाना पनि ल्याउनु छैन। माथितिरबाट डाँडाबाट धाम थोरै देखिन्छ, म त्यो देखाउँछु तपाईँहरूलाई एकछिनमा। यो पनि मुख्य चोक नै हो होइन। यहाँ चाहिँ अब यस्तो खालको घरहरू छ। माथि माथि देख्दै हुनुहुन्छ होला यो तोरण पुरै टाँगेको, लुङदर भनौँ कि के भनौँ होइन, लुङदर भनौँ न, यो लुङदर छ। हलेसी थान चाहिँ यो घरको पछाडिपट्टि पर्छ होइन। यो बाटो उता जानेछ, यो बाटो उता गएपछि पल्लोपट्टि पर्छ। यो पनि हलेसी चोक हो। यहाँबाट चाहिँ अब प्रसाद फलफुलहरू किनेर मान्छेहरू जानुहुन्छ। त्यहाँ पर सिँढीहरू देख्दै हुनुहुन्छ, त्यहाँबाट उँभो पनि गइन्छ र माथि चाहिँ गुम्बा छ। तल हलेसी थान जाने चाहिँ तल छ।
त्यो हातमा राखेको थियो नि त केटाहरू हिजो आएको।
बनी चाहिँ गर्दै तिनीहरूले 100 रुपियाँ गर्छ। हिजो त्यो दिदी बहिनीको लगिदिएको चुप।
अहिले हुस्सु लागेको छ होइन। तपाईँलाई अघि नै मैले भने नि माथिबाट देखाउँछु भनेर, यो हलेसी बजार भनौँ न, हलेसी बजार हो। र यो पर गुम्बा छ। यो गुम्बाको वरिपरि तपाईँले जुन देख्दै हुनुहुन्छ जङ्गल हो, यही मुनि चाहिँ पर्छ हलेसी महादेव स्थान। पूर्वको चाहिँ पशुपति पनि भनेर चिनिन्छ, पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेव स्थान यहीभित्र छ। म भित्र चाहिँ गइनँ, बाहिर बाहिरबाट मात्रै हो, किन भन्दाखेरि म घर जानुपर्ने छ, त्यसैले गर्दाखेरि म त्यतातिर गइनँ। जुन हलेसीको जुन महादेवको भनौँ न वासस्थान भनौँ न, त्योभित्र म गइनँ। अहिले अलिअलि बादल खुलेको छ, यहाँ मुनि पर्छ हलेसी। वरिपरि बाटो पनि छ। यो बाटो चाहिँ खोटाङ जाने बाटो हो, ऐसेलु खर्क पनि पुगिन्छ यहाँबाट। र यहाँबाट अर्को हिमाल पनि देखिरहेको छ, सायद यो चाहिँ नुगुर हिमाल होला मेरो विचारमा। अब तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ ठ्याक्कै हलेसी महादेव स्थान हो, हलेसी हो यो चाहिँ। यो भित्र अब घरहरू बनेका छन्, व्यापार व्यवसाय राम्रै भयो होला सायद, किन भन्दाखेरि एउटा टुरिस्टहरू चाहिँ आउने ठाउँ, इन्टरनल एक्सटर्नल सबै। र यतातिरको ढुङ्गाहरू प्रायः यो खालको छ होइन, ढुङ्गामा दुलो दालीहरू देखिन्छ यसरी। यो दुलो दाली अब सबै यस्तै खालको छ, यो कसरी भएको हो भन्ने कुरो चाहिँ थाहा छैन। थुप्रै ढुङ्गाहरू छ। यहाँबाट उता जाँदाखेरि अघिको जुन लुङ्दर देखिएको ठाउँ छ त्यहाँ हो, त्यहाँ पुगिन्छ। म गइनँ उता भन्दाखेरि पनि नजिकै चाहिँ त्यहाँनिर गएर देखाउँछु तपाईँहरूलाई। अब यतातिरको ढुङ्गाहरू सबै दुलो दाली छ होइन, यसरी दुलो भएको ढुङ्गा मात्रै छ। अघि तलबाट देखाएको थिएँ तपाईँहरूलाई लुङ्दर टाँगेको ठाउँ यही नै हो। यहाँबाट अझै राम्रो देखिने रहेछ हलेसी। अघिको लुङ्दर देखिएको ठाउँ चाहिँ यही नै हो। यहाँबाट यता चाहिँ ट्रेल पनि बनाएको रहेछ, अहिले चाहिँ देखिन्छ यो ट्रेल, पहिला थिएन, अहिले चाहिँ भर्खर बनाएको रहेछ। लुङ्दर टाँगेर पुरै चाहिँ झलमल बनाइएको छ। यो चाहिँ अब हलेसी बजारै भन्दा नि भयो। पशुपतिनाथको कुरा, पूर्व पशुपतिनाथको कुरा गरेँ मैले। यो मुनि यहाँ चाहिँ अब त्रिदेवहरू मानिन्छ होइन, खास गरेर किराँतहरूले पनि मान्नुहुन्छ। र यहाँ बौद्ध धर्म पनि को गुम्बा पनि छ र महादेव भइ नै हाल्नुभयो होइन। अब हलेसीको खासै त्यति ठुलो एरिया त छैन, त्यही पनि अब भर्खर भर्खर चाहिँ धेरै घरहरू बन्दैछ, धेरै घरहरू बन्दैछ। पहिला थिएन यस्ता ठुल्ठुला घरहरू, अहिले चाहिँ कङ्क्रिटवाला घरहरू प्रायः चाहिँ आकर्षित हुँदै रहेछ। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। मन परेमा सेयर पनि गरिदिनु होला। अब यहाँबाट चाहिँ ठ्याक्कैसँगले नुनथला पुगिन्छ, नुनथलाबाट उता खोटाङ जान्छ। म चाहिँ खोटाङ गइनँ, मेरो सवारी साधन चाहिँ यहाँ छ, पछाडि बाँधिरहेको छु पोका, ड्रोनहरू छ सबै। क्यामेरा चाहिँ ल्याइनँ, अब मोबाइलबाट नै खिच्ने विचार गर्दैछु। अब यहाँबाट नुनथला, नुनथलाबाट राखोला हुन्छ, राखोलाको पनि भिडियो बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला। फुल फुलेको घरमा आइयो होइन। यहाँ चाहिँ अब यो घरमा चाहिँ खाना खाने घर पनि ठुलो रहेछ, अर्ग्यानिक होटल एन्ड लज अरे। ढिँडो खानेकुरा छ, अब ढिँडो पाकिन्जेलसम्म बस्नुपर्ने भयो, ठिकै छ। बाइक चाहिँ पुरै धुलो भएछ। पिङ्की पहाड भन्ने बित्तिकै अकबरै, यतापट्टि चाहिँ यो रुख भेडा, रुख टमाटर। ढिँडो कोदोको बनाउनुहुन्छ कि फापरको?
मिक्समा छ भाइ।
ठिक ठिक,
कोदो लोकल गहुँ।
अलिक गिलो गिलो।
हस्।
भएकै छैन, खरिएको छैन भाइ।
खरियो सुकुटी र ढिँडो आज च्याप्पै। चाइनिज साग पनि रहेछ।
त्यो पनि पकाउने।
ल हाँस चट्ट ढिँडो ढिँडो ढिँडो। दामी
दामी भएछ भाइ। यसो भिडियो बनाएर लगाइदिनुहोस् है, बा मान्छे आइहाल्छन् कि बढेर।
चल्छ नि कोही बेला।
अनि चामलकै भात पनि हाम्रो लोकल हुन्छ है भाइ, बासमती चामल हुन्छ।
चामल पनि लोकलै पाउने।
हजुर।
यहाँ अब नुनथलामा ढिँडो खाएर यहाँ राखोला आइपुग्यो होइन। राखोलामा रहेको यो घरहरू चाहिँ अब दुधकोसीमा ड्याम बनेपछि, हाइड्रो पावर बन्ने भएपछि यो सबै विस्थापित हुन्छ। लगायत यहाँ माथि यो देखिएको डाँडाभन्दा पारीको गाउँ पनि विस्थापित हुन्छ। यो चाहिँ रावा खोला। अब पूर्वको माछाको लागि धेरै नै चर्चित खोला यही नै हो, रावा खोलाको माछा भनेर भन्ने गरिन्छ। म नजिकै पुग्छु, त्यहाँनिर पुल छ, यो पुलमा पुगेर खोला देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, नुनथलामा ढिँडो खाएर आएपछि चाहिँ यो बाटो पर देखेको बाटो यहाँ माथिबाट आउनुपर्छ होइन। यसरी आएको छु। यो चाहिँ रावा खोला, पूर्वको रावा खोलाको माछा भनेर सुन्नु भएको छ तपाईँहरूले। यो माछा पाउने खोला अथवा रावा खोला भनेको नै यही नै हो। अब यहाँ नजिक नजिकमा घरहरू पनि छन्, अघि पनि भनेको थिएँ मैले। अब यो रावा खोलाको बारेमा चाहिँ अब धेरै नभन्दा नि हुन्छ, धेरैलाई थाहा छ। हिउँदोमा अलि सानो हुन्छ, यसको आधी भन्दा पनि यसको 3 भागमा एक भाग जति हुन्छ। अनि माछा मार्न सजिलो हुन्छ। अहिले चाहिँ माछा मार्ने सिजन पनि होइन, त्यही पनि खोला ठुलै छ। यता छेउमा बस्ती, यो छेउको बस्तीहरूमा चाहिँ सुकेको माछा नि राख्छन्। राख्नु चाहिँ अब यहीँकै माछा, अर्ग्यानिक माछा। मेरो बसन्ती चाहिँ यही नै भयो। ब्रेक बिग्रेको छ, तलबाट ठोकेर साइलेन्सर पनि बिग्रेको छ। ल अब चाहिँ भने यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।